ल न हजुर, हजुरहरूले मेरी छोरी देख्नुभयो भने बाउ एकदमै चिन्तित थियो, खोज्न आइरहेको थियो भनिदिनुहोस् है। दिपाश्री निरौलाले उहाँ छक्का पन्जा ल्याएर अब उधुम मचाइरहनु भएको छ होइन हजुर।
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, कठै बरा निर्मलीको एउटा नि कोही छैन।
बाउको मुख हेर्ने दिन आउले भनेर कति बाटो हेरेँ, त्यो दिन पनि आइन। हेर्नुहोस् कुन चाहिँ दारीवालालाई बा भनेर मुख हेऱ्यो होला त त्यसले। अशोक शर्माजीले पनि जय भोले ल्याएर अब उधुम गर्दै हुनुहुन्छ।
ओ अङ्कल, तपाईँले कसको बिहे गरिदिन्छु भने?
मेरी छोरीको तेरो
तपाईँले कसको बिहे गरिदिन्छु भने? म मेरो बोयफ्रेन्डलाई फोन गरेर बोला।
अब
www.fewatimes.com.
पोखरी भइदिए भए के हुन्थ्यो? हुन त पोखरीको के कुरा गर्नु, रानी पोखरीमा अस्ति एकजना मान्छे सुसाइड गर्छु भनेर ड्याममा हामफाल हालेको त घाँसै घाँस रहेछ अरे। हेर्नु के गर्ने, यस्तो स्थिति छ। अब यो धरोहर भन्ने कुरो, संस्कार सभ्यता भन्ने कुरोले त डाँडो काटिसक्यो होइन हजुर। अब म यताबाट पनि हेरिरहेको छु, यताबाट पनि हेरिरहेको छु, यताबाट चारैतिरबाट हेरिरहेको छु, देखिनँ मैले। छोरी खोज्दै हिँडेँ हेर्नुहोस्, आज धेरै दिन भइसक्यो मैले छोरी खोज्दै हिँडेको, कहीँ भेट्दिनँ भए। हजुरले मेरो छोरी देख्नुभयो? हजुरले पनि देख्नु भएन। गायिकाज्यू निरौलाज्यू होइन त? के निरौला कि घिरौला? नमस्कार है। निरौलाहरूलाई त फाप्नु फापिएको छ नि, अर्को निरौला उहाँ दिपाश्री निरौलाले उहाँ छक्का पन्जा ल्याएर अब उधुम मचाइरहनु भएको छ होइन हजुर। हुन त अब शर्माजीलाई पनि नफापिए होइन, अशोक शर्माजीले पनि जय भोले ल्याएर अब उधुम गर्दै हुनुहुन्छ। तर मेरी छोरी कहाँ गई भने ए बाबा, अस्ति नाग पञ्चमीको दिन नाग टाँस्नलाई नाग किन्न भनेर गएकी छोरी आउँदै आउँदैन। बाउको मुख हेर्ने दिन आउने भनेर कति बाटो हेरेँ, त्यो दिन पनि आइन। हेर्नुहोस् कुन चाहिँ दारीवालालाई बा भनेर मुख हेऱ्यो होला त त्यसले। हे भगवान् कस्तो। अब यो नारायण गोपाल चोकमा यो आस्था कला केन्द्रमा यो दसैँको शुभकामना आदान प्रदान कार्यक्रम भइरहेछ अरे, त्यहाँ छ भनेर एकजनाले भने है, यहाँ आएको यहाँ पनि देख्दिनँ। एकचोटि बोलाउँछु यता अन्तरकुन्तरतिर छेकी, ए छोरी, ए ख्यास कुमारी, अरे नाम पनि कस्तो बैराग चल्ने राखिएछ। छोरीको नाम बोलाउँदाखेरि आफैलाई लाज लाग्ने, कहाँ चाहिँ गयो होला त? हे भगवान्, यता माथितिर यता त के हुन्थ्यो र, कहाँ चाहिँ गयो होला? ल न हजुर, हजुरहरूले मेरी छोरी देख्नुभयो भने बाउ एकदमै चिन्तित थियो, खोज्न आइरहेको थियो भनिदिनुहोस् है। छोरी भेटिनु भने त यसपालिको दसैँ त नुन बिनाको तरकारी जस्तो भएन हेर्नुहोस् त। अब हजुरहरू हाँसिरहनु भएको छ, मलाई कम्ती तोड परेको छ र के गर्ने होला? म यता कुनातिर टोइलेटतिर पो गएको थिएँ कि एकचोटि त्यता खोज्छु है हजुर। बहिनी नहाँसिदिनु न, अर्काको पिरमा हाँस्ने बानी यो हामी नेपालीहरूको त बानी नै भयो होइन हजुर। तर छोरी, ए छोरी कहाँ चाहिँ होली त?
हेलो, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, कठै बरा निर्मलीको एउटा नि कोही छैन। होइन त हजुर? ए हजुर, तपाईँ त्यो निरौला होइन? अहिलेसम्म कतिचोटि चढ्नुभयो ट्याउसी? धेरैचोटि चढ्नुभयो? ए हजुर, कहिलेकाहीँ हामीलाई ट्याउसी चढाउनु न, हामीलाई नि ट्याउसी चढेर घुम्न मन लाग्छ कि? आज लाग्यो हो? ल हजुर, हजुरलाई एउटा राम्रो, तपाईँ राम्रो गीत गाउने भए भएर यो निर्मली ज्योतिषी सेन्टरले तपाईँलाई फ्रीमै तपाईँको हात हेरिदिन्छु। ल तपाईँको नि भविष्य हेरिदिन्छु म। आस्था कला केन्द्र 4वटा बन्छ कन्फर्म, 10वटा भन्नु पर्ने थियो है। एकचोटि मलाई आएर भेटेर दक्षिणा देशी फेरि बढ्छ। तपाईँको पाइनियर स्कुल 6वटा हुन्छ ल कन्फर्म, हाम्रो राजेन सरको पाइनियर स्कुल हो र। अनि मलाई एकचोटि नि भेटेर भेटी चढाउनु भएन नि त। हो ल बहिनी, तपाईँको बिहे हुन्छ पक्का, बिहे भएपछि बच्चा नि हुन्छ। बच्चा भएन भने चाहिँ मलाई भन्नु होला। मुसु मुसु हाँस्या हेर न, साउन्ड सिस्टम मिलाउँदै एका आँखा झिम्काउँदै, खै अनुहार हेरेरै बताइदिन्छु म त। भाइले हिजो बेलुका अलिकति ऐला खाएको हो, आँखा रातो रातो रहेछ। म त थाहा पाउँछु नि। अब यो भविष्य हेर्ने भन्ने कुरो नि दुनियाँको भविष्य हेर्न सकी यो निर्मलीले आफ्नो भविष्य हेर्न सकिन। हेर्नु के गर्नु, कोही पाइएन भन्दै हिँड्न परेको छ। उहाँ भाइ बुहारी चाहिँ उहाँ अर्काको घर बनाउँदै हिँड्छन्, बिचारी निर्मली दिदीको एउटा घर बसाउन सकेका छैनन्। भो त अब ल हजुर, ल आउनुहोस् हजुर, एक एकजना कसको हात हेरौँ, ल आउनुहोस् है हजुर। हजुर मैले नि इन्डियाबाट सिकेर आएको।
छोरी भेट्टी, ल छोरी भेट्टी, यो खुसियालीमा म डान्स गर्न चाहन्छु। म्युजिक एकछिन एकछिन हेर्नुहोस्, म डान्स गर्न चाहन्न। अस्ति नै एकपटक धुर्मुसी हराएको थियो र पोखरा गएको बेला छोरो भेटेर एक डान्स बिबनी दिएको त पोखरामा ताल बन्यो। फेरि यहाँ नारायण गोपाल चोकमा पनि ताल बनाउनु त भएन नि, होइन? ए नखर बाउले, ए कुलङ्गार नि
बहिनी तिमीलाई गाली गरे हेर कसरी।
कर्ता बोल्छिस्। बहिनीले मेरो कर्कलो बारी फाँडिदिनु भएको छ र उहाँलाई भन्नु, उहाँले किन भन्नु, तँलाई भने घरमा भने यो ढले लोटा उठाउँदिनँ, वरको सिनको पर सार्दिनँ, यहाँ चाहिँ लगाएर त यसको ताल यहाँ के गर्न आएको त?
ए ओ ब्रो, कसलाई छोरी भने ब्रो?
बोरो बाउलाई बोरो भन्छेस्, तेरो मुख च्यापेर कानमा पुर्याइदिउँ कि कान नै तानेर ल्याएर मुखमा हालिदिउँ?
ओ अङ्कल, तपाईँले कसलाई गाली गरे? तपाईँले कसलाई गाली गरे?
हे भगवान्, अब अङ्कल भन्न थाले। अब हेर्दै जानुहोस्, एकछिनपछि त्यो आगो निभाउने दमकल पनि भन्न भेट्दैन फेरि। होइन, यसले त चुनाव जितेर गएको नेताज्यूले जस्तो पो बेहोरा देखाउन थाले त। हे भगवान्,
ओ अङ्कल, तपाईँ पनि चुनावको बेलामा भोट माग्न आएको नेताले जस्तो बेहोरा नदेखाउनुहोस् न, जसलाई पनि आफ्नै मान्छे देख्ने।
अब आफ्नो छोरीलाई आफ्नै मान्छे नदेखे कसलाई देख्नु त? तँ मेरो छोरी होस्। हेर, यो अरू केही होइन, हेर्नुहोस्, हुर्के बढेका छोरालाई छोरीलाई समयमा बिहे गर्दैन भने, बाबुआमाले समयमा बिहे गर्दैन भने यी यसरी भैँमा भाँडा भएर हिँड्दो रहेछ। छोरी घरै हिँड्ने हेर, म तँलाई घर जाने बित्तिकै एउटा कुल घरानको एकदम असल, एकदमै ह्यान्डसम, एकदम जर खरिएको भीमसिने बोका जस्तो एउटा म केटो खोजिदिन्छु, लाइट घर।
ओ अङ्कल, तपाईँले कसको बिहे गरिदिन्छु भने?
मेरो छोरीको तेरो।
तपाईँले कसको बिहे गरिदिन्छु भने? म मेरो बोयफ्रेन्डलाई फोन गरेर बोला, म मेरो बोयफ्रेन्डलाई अहिले फोन गरेर बोला।
अब ल बोला,
म त साँच्चीकै बोलाउँछु नि, मेरो बोयफ्रेन्ड त यो एरियाको डन हो नि।
ल बोला, डन होस् कि डग होस्, ल बोला न फोन गरेर
साँच्चीकै बोलाम?
बोला।
कस्तो जरखरिया बुढो रहेछ, डराउँदैन त होइन? डर लाग्दैन भने?
के को डर? नेपालको फोन भन्ने बित्तिकै लाग्ने भए पो डराउनु। ल बोला,
भएन यार, यता कोही पुलिस अङ्कल, म पुलिसलाई बोलाऊ बोलाऊ बोलाऊ, डर लाग्दैन भने?
ल बोला, बोला, बोला। अनि पुलिस पनि विलियमको मुला त हो नि। अपराधीले घटना घटाएर चाहिँ उहाँ सीमा नागिसकेका हुन्छ, पुलिस बल्ल आइपुग्छन्। ल बोला, ल को कसलाई बोलाउँछस् बोला।
हे तरिका, हे अङ्कल कस्तो किचकिच गर्नुभयो यार। यहाँ भर्खर यहाँ निर्मली ज्योतिष सेन्टरको यहाँ उद्घाटन गर्न गइरहेको छु, यत्रो मान्छेहरूमा एक दुईजनाको हात हेरेर म यहाँ बिल्डिङ ठडाउँछु भनिरहेको छु। हे तेरिका, हेर्नुहोस् अङ्कल, तपाईँ खुट्क लगाएर आफ्नो बाटो तताउनुहोस् त। तपाईँ यहाँबाट जानुहुन्छ कि जानुहुन्न? नत्र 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 मै जान्छु।
नत्र के, नत्र के, नत्र के? भगवान्, यस्तो यो टेन्सन नलिने। हेर, यहाँ यत्रो मान्छेहरूले यहाँ यस्तो यो ऐतिहासिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, दसैँको शुभकामना आदान प्रदान कार्यक्रम गरिरहेको ठाउँमा ज्योतिष हेर्ने भनेर आइरहेछस्। अहिले यो आयोजकज्यूले तेरो जगलटा समाएर लगेर चाहिँ सम्बन्धित निकायमा पुलिस चौकीमा बुझाइदिन्छन् अनि थाहा पाउँछस्।
अब पक्राउ गर्ने समाउने भने उही हामी जस्तै मकै बेच्ने, बाटा बाटामा बसेर हात हेर्ने, मकै बदाम बेच्नेलाई त हो नि। ठुल्ठुला भ्रष्टाचारी बलात्कारीहरूलाई समात्न सक्ने होइन।
त्यो त त्यही हो हेर, अपराध गरेर घटना घटाएर पनि त्यो चाहिँ सजाय नपाउनुको लागि त ठुला ठुला नेताज्यूसित साँठगाँठ हुनुपर्छ। तेरो कुनै नेताज्यूसित साँठगाँठ छ?
छ
अब छ रे, को नेताज्यूसित छस्? केपी ओलीज्यूसित छ, अनि बाबुरामज्यूसित छ, प्रचण्डज्यूसित छ, झलनाथ खनालज्यूसित छ, अनि कोसित छ त?
होइन होइन, त्यो पनि होइन, होइन, राजेश हमालसित छ।
ए भगवान्, म सपनामा छु कि विपनामा छु? राजेश हमाल नेता हो त?
अभिनेता त हो
बिन्ती म तेरो पाउ पर्छु हेर घरै हिँड। बिचरा धुर्मुसे दिदी हराई भन्ने चिन्ताले बिचराले एक पाथी कोदाको पिठोको ढेँडो बाहेक रुचेकै छैन। हिँड बाबै, घरै हिँड, घरै
म जान्न।
घरै हिँड्न बाबै। हेर ल ल भइहाल्यो। तेरो बिहे म नेपाली कङ्ग्रेसका युवा नेता
गगन थापा
होइन शेरबहादुर देउवासित गर्ने। अब नेपाली कङ्ग्रेसका युवा नेता भनेकै शेरबहादुर देउबा, अर्जुन नरसिंह केसी, रामचन्द्र पौडेल त हो नि। अब यिनीहरू चाहिँ युवा नेता भएपछि गगन थापा त बाल नेता भएन। अनि बाल नेतासित बिहे गरेपछि त्यो बाल विवाहमा परिँदैन। ल ल ल भइहाल्यो बाबै, भइहाल्यो। म मेरो छोरीको बिहे नेपाली चलचित्र उद्योगको सदाबहार नायक भुवन केसीजीसित गरिदिन्छु। ल के यहीँ गरे?
आफ्नै उमेरको मान्छे हेरेर हुन्छ। भुवन केसीलाई कसले बिहे गर्छ? अब उस्तै परे अनमोल केसीसँग विचार गरिन्छ।
हो, अब अनमोल केसी यो अब यो जमानाको मान्छेले बिहे गर्ला नगर्ला त्यति लामो प्रोसेस नगरौँ। सलमान खानसित बिहे गर्छे,
बा हुडु दबङ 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 हुडु दबङ, त्यही होइन?
त्यही हो।
तुमको क्या आता है? हमको भात खाना आता है, आता है तो नहीं आता, नहीं तो फुत्त जाता है। आफूलाई हिन्दी यति बाहेक आउँदैन, उसलाई नेपाली आउँदैन। कहिले भाषा बुझाउनु, कहिले आँखा झिम्काउनु, कहिले बच्चा पाउनु, काम छैन।
यहाँ पनि समस्या खडा भयो। त्यसो भए तेरो उमेर पनि मिल्ने, तँ जस्तै एकदमै खराए जस्तो उफ्रिरहने होइन, ट्राफिक प्रहरीसित गर्छस् त?
बाबा छोटा छोटा कपडा लगाएका केटीहरूलाई बिच बाटोमा बसेर यता आउनुहोस्, यता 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 आउनुहोस्, यता यता भनेर आँखा झिम्काउँदै दिउँसै सिटी पुग्नेसँग कसले बिहे गर्छ? भोलि बिहे गरेर गयो भने मेरो कपालको जिम्मेवारी कसले लिन्छ? सौता लागि भने?
हे भगवान्, यहाँ पनि समस्यै देखियो। डाक्टरसित बिहे गर्छस् त?
डाक्टर राम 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 राम। नेपालका डाक्टरहरू घाँटीको अपरेसन गर्नु पर्यो भने पाठेघर चिरेर फ्याँकिदिन्छन्। परेन डाक्टर।
इन्जिनियरसित गर्छस् त छोरी?
अब अहिलेका इन्जिनियर बनाउने भन्दा भत्काउनमा व्यस्त छन्, के डाक्टर बिहे?
त्यसो भए के गर्ने होला त? तेरो यो एकजना साथी हुनुहुन्छ अरे नि, बच्चामा पनि सँगै चाहिँ यो गोठाला जाने बाख्रा चराउन, सँगै चाहिँ हेरी डन्डीबियो खेल्ने होइन, तेरो सानैदेखिको दौतरी हुनुहुन्छ अरे नि त, यिनै हुनुहुन्छ अरे नि रमेश थापा सर, उहाँसित बिहे गर्छस् त?
बाले पनि कस्तो नाम दिया होला, नाम भन्दा नि मुटु ढुक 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 भयो। अब कुरा त ठिकै हो है बा, अब मन पनि पर्या हो, अलिअलि लभ पनि पर्या हो। अब मान्छे त राम्रै हो, तर अलिकति जाँड खाएर चाहिँ मान्छे कुट्छ अरे कि अहिले।
अब स्वास्नी कुट्ने भनेकै जाँड खाएर नि, दुध खाएर जुस खाएर कुट्छ कसैले? अब कोसित बिहे गर्ने होला त? यहाँ वडा अध्यक्षज्यू कहाँ छ अरे? वडा अध्यक्षज्यूसित बिहे गर्नु त। वडा अध्यक्षज्यूसित यसको बिहे हुने भयो, त्यसको लागि आज बेलुकाको खाना सबैजनाले आफ्नो घरमा खाइदिनु। वडा अध्यक्षज्यूसित बिहे गर्ने।
परे छैन, उसले देश विकास गर्नु कि मसँग माया प्रीति घाँस्नु?
ओहो, यता पनि समस्या भयो, अब के गर्ने होला त? एकछिन है त, यही बेला कसले फोन गर्यो? फोन कहाँ गयो? फोन आए जस्तो लागिरहेछ। फोन कहाँ गयो?
अघि बेहोसीमै मलाई दिएको थियो फोन, तिमी बुढाको हो र?
फोन पनि अब के, फोन आइरहेछ, छिटो लिएन यहाँ।
कता क्वार्र गर्छ।
यता बज्यो भने त यता बजिरहेको छ।
अर्को रिङटोन राख्नुपर्छ नि, यो भ्यागुता बन्ने रिङटोन के राखे, ट्वार ट्वार गर्दो रहेछ त।
तेरिका ल, तेरो भाइ धुर्मुसेले गरे आएर चाहिँ। बाबु भेटी भेटी चिन्ता गर्नु पर्दैन। यहाँ नारायण गोपाल चोकमा यो आस्था कला केन्द्रले एउटा यो दसैँको शुभकामना आदान प्रदान कार्यक्रम गर्ने ठाउँमा यहाँ हात हेर्ने भनेर आइरहेको छ। ल हेर त, चिन्ता गर्नु पर्दैन बाबु, म जसरी भए पनि सम्झाएर बुझाएर ल्याउँछु, मानेन भने जब तानेर भए पनि ल्याउँछु। ए ल बाबु ल, एकैछिन है त। ल बाबु ल।
ओ अङ्कल, अरूले त फोन राख्ने बेलामा हातले किटिक्क पार्छन्, तिमीले त गोडाले किटिक्क पार्यौ नि त।
तेरो भाइले यहाँ फोन राख्ने बेला ढोक गरेँ भन्यो नि त। अनि के ल ल छोरी घरै हिँड बाबु, घरै हिँड। भाइले पनि एकदम भाइ बुहारी सबले चिन्ता गरिरहेछन् कहाँ हरायो भनेर, भेट्ने भनेपछि उनीहरू खुसी भइरहेछन्। ल घरै हिँड बाबु है।
को घर जान्छ? आफ्नो खुट्टामा आफै उभिनु परेन?
अनि अरूको खुट्टामा उभिस् भने त झाप्पु भेटिहाल्छ। अहिले त आफ्नै खुट्टामा त उभिरहेको छैन। ल खुर्कनु घरै हिँड, पर्दैन पर्दैन।
अब म त फिल्मको हिरोनी बनौँ कि भन्ने पो सोचिरहेको छु।
www.fewatimes.com.